नमस्कार। 20 वर्ष अगाडि नेपालको कुनै एउटा चर्चित एफएममा 4 देखि 5 वर्षसम्म कार्यक्रम प्रस्तुता भएर कार्यक्रमहरू पस्किएको थिए तपाईहरुको लागि। त्यसपछि वैदेशिक यात्रामा आउनु पर्यो, पढाइको लागि, कामका लागि, परिवारका लागि। तर मनको कतै कुनामा रेडियोमा बोल्ने नशा भने गएको रहेनछ, धित मरेको रहेनछ भनौँ। त्यही भएर आजबाट तपाईहरुको सामु नेपाली कथाहरू लिएर आएको छु। तपाई हामी बीचका कथाहरू, गाउँका कथाहरू, पँधेराका कथाहरू, सहरका कथाहरू, मनका कथाहरू, जीवनका कथाहरू वाचन गर्ने आज्ञा चाहन्छु। श्रवण गर्नुहोस्। कुरा 2049 सालको हो। हामी दुवैको घर पूर्व, स्कुल भन्ने फरक थियो। उनी 10मा पढ्थिन्, म 12मा। उनी छुँदा पनि दाग लाग्ने जस्तै गोरी थिइन्, म दिउँसै टर्च लाइट बालेर खोज्नुपर्ने जस्तो कालो थिएँ। तर यो मन पराउने अनि माया लाग्ने भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। को, कहाँ, कहिले, कति बेला, किन मन पर्छ थाहै नहुने। उनको नाम मेघना थियो, मेरो बादल। हामी दुईजनाको रूप रङ सेतो र कालो भिन्न भिन्नै भए पनि नाम चाहिँ साह्रै म्याचिङ लागेको थियो मलाई। म्याचिङ थियो पनि, मेघना अनि बादल। सुरुमा त्यति याद गरेको थिएन मैले उनलाई, तर जुन दिनदेखि याद गरेँ नि त्यो दिनबाट यसरी मन पर्यो, यसरी मन पर्यो। त्यति बेला उनले मलाई सोध्या भए मैले पनि होरहोरी माया लाग्छ नि भन्थे होला। मन त पर्यो अति नै, तर एकतर्फी। अब ऊ बेलाको माया, घर थियो 2 घण्टाको दूरीमा, न फोन न केही, त्यही पुरानो एटलासको साइकल पेलेर एक झल्को भए पनि हेर्न जान्थे। त्यही पनि कहिलेकाहीँ त उनी घरमै हुन्न थिइन्। मैले उनलाई मन पराएँ भन्ने आवाज कसरी दिलाउने, त्यसकै चिन्ता थियो मलाई। आहा, लभ लेटर, ठ्याक्क आइडिया आयो दिमागमा। तर बोल्न सक्ने हिम्मत त थिएन। लभ लेटर त मेरो लागि परेको कुरा थियो। एउटा राम्रो कुरा के थियो भने म लेख्न चाहिँ राम्रै लेख्थेँ अरे, साथीहरूले भन्ने गर्थे। हिम्मत जुटाएर 2-3 दिन लाएर कविता सायरी मिसाएर लभ लेटर लेखेँ। त्यसलाई आफ्नो सर्टको गोजीमा हालेर एक हप्ता उनको नजिक घुमे, उनको नजिक गएँ। लेटर दिन त के, गएर हेलोसम्म भन्ने हिम्मत आएन। समस्या अर्को पनि थियो। मन त पराइयो, तर उसले पो मलाई नोटिस गरेका थिइन् थिएनन्। लभ गर्ने मान्छेलाई अनेकन आइडिया आउँछ भने चाहिँ उनको नजिकको साथी भावनालाई बहिनी बनाएँ मैले। दिमाग चाहिँ लागेको थिएँ, तर भावना भने अत्यन्तै मिलनसार थिइन्। साँच्चै मलाई आफ्नो दाई जस्तै गर्थिन्। मेघनालाई डाइरेक्ट लेटर दिन नसके पनि भावनाको हातबाट त दिनै पर्यो। हिम्मत बटुलेर भावनाको हातमा लेटर दिएँ। त्यसपछि पनि 2 घण्टासम्म साइकल पेलेर हरेक दिन मेघनाको घर छेउछाउ राउन्ड मार्थे। भावनालाई सोध्ने पनि गर्थे, केही खबर आयो? अह, केही खबर छैन। निराश पनि हुन्थे, तर पनि उनको घरको राउन्ड मार्न अझै पनि छोडेको थिएन। अलिकति झिनो आश त मनमा छँदै थियो। तब एक हप्तापछि ठ्याक्क उनको घरबाट 30 मिनट परको मङ्गलबारे डाँडामा भेट भयो। म साइकलमा थिएँ। उनले बाटोको बिचैमा मेरो साइकल झ्याप्पै रोकिन्। ओहो, अब खाइने भयो चप्पलको डाम भन्ने मनमा परिसकेको थियो। तब उनले मैले दिएको लेटर निकालेर मेरो मुख अगाडि ल्याएर झर झरी च्यातिदिन्। अनि केही नबोली उसको साथी भावनासँग सुई सुई अघि बढिन्। यताउति हेरे, धन्न कसैले देखेका रहेनछन्। ढुक्क भयो। त्यसको 8 महिनासम्म सायद मैले 20वटा लेटर दिएँ होला। 20वटाकै जवाफ नो, अनि उही झ्वार झ्वार च्यात्ने कार्यक्रम। कहिलेकाहीँ त रिस पनि कस्तो उठ्थ्यो। त्यस्तो अनकन्टार घाममा घन्टौँ साइकलमा उसको एक झलक हेर्न जानु छ, रात रात लाएर लभ लेटर लेख्नु छ, कस्तो नबुझेको होला। च्याट ठिकै रहेछ मोरी जस्तो लाग्थ्यो, तर हार चाहिँ मानिनँ मैले। माया पनि औधी गर्न थालिसकेका थिएँ। तर एउटा कुरा चाहिँ बुझ्न मन लाग्यो कि यत्रो 8-9 महिनासम्म लगातार मेरो प्रस्ताव अस्वीकार गर्नुको कारण के? भावना बहिनीको थ्रुबाट जवाफ आयो, नौटङ्की गर्ने मान्छेहरू मेघनालाई मन पर्दैन रे। अर्थात् म त्यो एरियाको एउटा कुशल डान्सर थिएँ।
तिहारमा अनि अरू कार्यक्रमहरूमा नाचगानको टोली लिएर हिँड्ने गर्थे। मेघनालाई त्यो मन नपर्ने रहेछ, तर मेरो त त्यो प्यासन थियो। दुविधामा परेको थिएँ। प्यासनको अगाडि माया तगारो बनेको हो कि मायाको अगाडि प्यासन? म दुइटैलाई त्याग्न सक्दिनँ थिएँ। उनलाई भेटेर सम्झाउन सक्ने अवस्था पनि थिएन, किनभने उसको ठुलो दाई हरेक समय बडीगार्ड जस्तो मेघनाको साथमै हुन्थ्यो। उसको कान्छो दाई भने बिस्तारै साथी हुन थालेको थियो। सायद हाम्रो उमेर मिलेर पनि होला। अझै पनि मेरो कोसिस भने रोकिएको थिएन। बाटोमा कहिलेकाहीँ भेट्दा उनले एक नजर भए पनि झ्वास्सै हेर्ने गर्थिन्, त्यसमै आनन्द लाग्थ्यो, ओहो मलाई नोटिस गरिन् भनेर। दसैँको रात थियो। उसको र मेरो गाउँको बीचमा पर्ने एक ठाउँमा ठुलो नाटक अनि नृत्य कार्यक्रमको आयोजना हुँदै थियो, जसको आयोजक टोलीमा म पनि थिएँ। त्यसबेला दर्पण छाया चलचित्रका गीतहरू औधी चलेका थिए। मैले दिलीप रायमाझीले नाचेको लहनाले जुराएकीवाला गीतमा मोडर्न डान्स अनि ब्रेक डान्स गरेको थिएँ। त्यो हजारौंको भिडमा उनी पनि आफ्नो साथी अनि कान्छो दाईसँग कार्यक्रम हेर्न आएकी रहेछन्। मेरो डान्स सकियो अनि राम्रै ताली र माया पाएको थिएँ। भावना बहिनी सुई सुई स्टेज पछाडि आइन् अनि मलाई तल बोलाएको छ भनिन्। रातिको कार्यक्रम थियो। बाँसका पोलहरूमा ससाना बल्बहरू झुन्डाइएका थिए। भिडको बीचमा मेघना उभिएकी थिइन्। उसको कान्छो दाई उता पर आफ्ना साथीहरूसँग गफमा मस्त थिए। म मेघनाको नजिक गएँ। त्यो दिन अचम्मको मुस्कान थियो उनको मुहारमा मलाई देखेर। त्यस्तो पहिला कहिले पनि हुँदैन थियो। उनले अलिकति साइडमा आउन आग्रह गरिन् अनि हातमा बनाना फ्लेभरको त्यो बेला पाउने 1 रुपियाँको च्युइङगम र एउटा चक्लेट दिइन्। मैले खुसी भएर लिएँ। त्यति दिएर उनले मलाई हेर्दै मुस्कुराउँदै गइन्। उनले एक शब्द पनि बोलिनन्। म यति खुसी थिएँ कि त्यसको सीमा नै थिएन। तर किन दिइन्, के का लागि दिइन् भन्ने चाहिँ थाहा भएन। मेघनासँगै पर पुगेकी भावनाको कानमा मेघनाले खुसुक्क फुसफुस गर्दै खै के भनिन्। भावना बहिनी सुई सुई फर्केर मतिर आइन् अनि भनिन्, अघि दिएको बनाना फ्लेभरको च्युइङगम र चक्लेट चाहिँ तपाईँको प्रेम प्रस्ताव स्वीकारेको रे भन्दै हाँस्दै उनी पनि कुद्दै मेघनातिर गइन्। म खुसीले हल्लिन पनि सकिनँ। सायद म पहिला यस्तो प्रेमी थिएँ होला जसको प्रेम प्रस्तावको स्वीकारत्वमा एउटा च्युइङगम र क्यान्डी पाएको थिएँ। संसारमा म पहिलो प्रेमी थिएँ कि खै थाहा भएन। उनलाई खै के मन पर्यो, सायद मेरो अटुट प्रयास उनलाई मन पर्यो कि खै के मन पर्यो त थाहा भएन। उनले स्वीकारिन्, बस त्यसमै खुसी थिए। संसार पाए जस्तो लागेको थियो, जिन्दगी नै सफल भए जस्तो लागेको थियो। एउटा कुरा चाहिँ मैले के सिकेँ भने जिन्दगीमा हरेस चाहिँ खानुहुन्न रहेछ, मनबाट चाहनुपर्ने रहेछ, त्यो अवश्य सफल हुने रहेछ। त्यसपछि सुरु भयो हाम्रो त्यो बेलाको डेटिङ ट्रङ्क कलबाट। किनभने म +2 सकेर काठमाडौँ आइसकेको थिएँ। उनी एसएलसी सकेर पूर्वकै कलेजमा +2 सुरु गर्न थालेकी थिइन्। काठमाडौँबाट फोन गर्थे। त्यो फोनवाला न्यौपाने दाईले 30 मिनट लाएर आफ्नो सानो केटोलाई मेघनाको घरमा पठाउँथे अनि मेघना आउँथिन् 50 मिनटपछि। अनि हुन्थ्यो हाम्रो 5 देखि 7 मिनटको कुरा। के अचम्मको निस्वार्थ माया थियो। बस हप्तामा एकपटक फोन अनि कहिलेकाहीँ लेटर आउँथ्यो, मैले पनि पठाउँथेँ। तर माया भने अति प्रगाढ थियो। हरेक साल दसैँको पर्खाइ हुन्थ्यो मलाई, किनभने बल्ल तल्ल म घर जान पाउँथेँ, मुख्यतः उनलाई भेट्न पाउँथेँ। उनी भेट्न त आउँथिन् तर आफ्नो साथी लिएर। त्यो बेलाको समय नै त्यस्तो थियो। घरबाट आफ्नो छोरी चेलीलाई साथी अथवा दाजुभाइ बाहेक एक्लै टाढाको यात्रा गर्न बिरलै दिने गरिन्थ्यो। उनी साथीसँगै आए पनि बस उनलाई देख्न पाउँथे, उनको मुस्कान हेर्न पाउँथे, केही कुरा गर्न पाउँथे, त्यति नै काफी हुन्थ्यो। उनको साथी भावना बहिनी पनि बुझ्ने खालकी नै थिइन्। राय समालको सिनेमा लागेको थियो त्यो दसैँमा। उनले हेर्न जानुपर्छ भन्दै बिदा भइन्। टिकाको भोलिपटक थियो। म फिल्म हलमा कुरेर बसेका थिएँ खुसी भएर। दसैँमा मामा घरबाट टिका लाएर आएको पैसा बोकेर गएको थिएँ, गोजीभरि थियो। उनी आइन् तर अरू 7 जना लिएर, उनको साथी, कान्छो दाई अनि आफन्त बहिनीहरू। टिका थापेर आएको पैसा त्यही टिकट काटेर सकिएको दिन थियो। म भने उनी र म बसेर मजाले फिल्म हेरौँला भन्ने सोचेका थिएँ। उनी बसिन् आफ्नो बहिनी साथीको बिचमा, म बसे उनको कान्छो दाईसँग साइडमा। हाम्रो पहिलो मुभीको डेट त्यस्तो भएको थियो। 2054 साल माघ 1 गते थियो। उनले मलाई एक्लै भेट्न बोलाइन्।
हाम्रो माया बसेको त्यत्रो वर्षमा पहिलो पटक उनले मलाई एक्लै भेट्न बोलाएकी थिइन्। खुसी थिइन्, तर अलिकति न्यास्रो पनि। के भयो भनी सोद्धा केही होइन, हजुरको याद आएर भनिन्। मैले उनको उत्तरबाट चित्त बुझाइनँ। मैले भने, तिमीलाई केही समस्या छ भने भन, बरु भागौँ आज, कतै गएर बसौँला, काठमाडौँमा काम पाइहाल्छ। उनले आफ्नो बुवा विदेशबाट आएपछि मात्र हात मागेर बिहे गर्ने भनिन्। एकछिनपछि हाँसो ठट्टा गरेर छुट्यौँ हामी। त्यसको ठिक 7 दिनसम्म हाम्रो भेट भएन, न कुरा भयो। सम्पर्क गर्ने त्यस्तो माध्यम पनि थिएन त्यो बेला। अनि उनको दाईको पनि अलिक डर नै थियो, कडा नै थियो उनका ठुल दाई। माघ 7 गतेको दिन थियो। म मेरो साथीको पसलमा बसेको थिएँ। अचानक एउटा एम्बुलेन्स आयो। मान्छेहरू यताउति कुद्न थाले। गाउँमा एम्बुलेन्स हत्तपत्त आउँदैन थियो, केही सिरियस केस नहुन्जेल। म साथीको पसलमा यसै गफमै बिजी थिएँ केही अङ्कलहरूसँग। खासै वास्ता गरिन, कोही बिरामी भएछ कि भन्ने सोचे। केही बेरपछि तल घिमिरेकी कान्छी छोरीले आत्महत्या गरिछन् नि भन्दै भट्टराईनी आन्टी आउनुभयो। मनमा चिसो पस्यो। मेघना पनि घिमिरे नै थिइन्, तर मैले कहिले सोधेका थिइनँ कान्छी छोरी अथवा जेठी भनेर। त्यहाँ चोकमा खुबै हल्ला खल्ला हुन थाल्यो। मेरा दुई मिल्ने साथीहरू सबिन र अज्जु आए मेरो नजिक, अनि अति न्याउरो अनुहार लाएर मेरो साथी अज्जुले भन्यो, तेरो गर्लफ्रेन्ड नै परेछ यार। मैले के रियाक्ट नै गर्न सकिनँ। जुरुक्क उठेँ, ठिङ्ग्रङ्ग उभिएँ। अनि म त्यो बेला यसरी कुदे यसरी कुदे, खेतै खेतको बिचबाट कुदेर उनको घरको नजिक पुगे। मान्छेको भिड थियो, कोलाहाल रुवाबासी चलिरहेको थियो। म सुई सुई कुद्दै माथि गएँ। उसको कान्छो दाइले मलाई जान दियो। डोरी चोडिएर भुइँमा लडेकी थिइन् उनी। गोरी मान्छे, अलिकति हाँसेको जस्तो देखिन्थ्यो। सायद बोलिहाल्छिन् कि भन्ने लाग्यो। उठ न मेघना भन्न मन थियो, तर त्यो भिडमा अवैधानिक प्रेमी थिएँ म। म बौला जस्तो भएर केही नबोली बाहिर निस्किएँ। डाको छोडेर रुन मन लाग्यो, तर रुन सकिनँ त्यो भिडमा। त्यसपछि रुँदै रुँदै उनको घर नजिक भएको भिडतिर कुदे। त्यो दिन मेरा साथीहरू सबिन, अज्जु, कृष्णले 4 थप्पड हानेर मलाई नसम्हालेको भए त्यो भिडबाट हाम फाल्थे होला मैले। सालको पात सल्के जसरी हल्ला सल्कियो। उनको प्रेमी म भनेर एकैछिनमा कहाँबाट हल्ला फैलियो। म चोकमा थिएँ। उनको घर छेउका केही केटाहरू खुकुरी लिएर आए मलाई काट्न भनेर, मलाई दोष लाउँदै। केहीले भने यसको गर्भवती हुन सक्छ भनेर। म त्यसै विक्षिप्त भएको थिएँ। त्यही पनि पोस्टमर्टमको रिपोर्ट नआउन्जेल म कहीँ भाग्दिनँ भनेर त्यही सबैको सामु बसेँ। मलाई थाहा थियो मेरो माया कति पवित्र थियो। 5 वर्षको प्रेम अवधिमा 5 पटक भेट भयो हाम्रो, जसमा उनको हात मात्र समातेको थिएँ, बस एक पटक, त्यो पनि सिनेमा हलको अँध्यारोमा उनलाई सिटसम्म पुर्याउनका लागि। त्यति प्रगाढ अनि निश्चल थियो हाम्रो माया। भोलिपटक पोस्टमर्टमको रिपोर्ट आयो। उनीहरूले आरोप लाए जस्तो केही देखिएन। प्रहरीले एउटा चिठी भेटाएछ उनले लेखेको, जसमा उनले आफ्नो खुसीले त्यसो गरेको भनी लेखेकी रहेछन्। काम सकिएको केही दिनपछि उनको दिदीले मलाई बोलाउनु भयो। डाको छोडेर रुँदै, भाइ तपाईँले 1 गते भगाउँछु भनेको बेला भगाइदिएको भए मेरो बहिनी आज जिउँदै हुन्थ्यो भन्नुभयो। दिदीसँग धरधरी डाको छोडेर म पनि रोएँ। मलाई त के थाहा त्यस्तो हुन्छ भनेर, नत्र त म 1 गते नै भगाइहाल्थेँ नि दिदी भने। 9 महिना लाएर पाएको माया, 5 वर्षको प्रगाढ स्नेह अनि प्रेम त्यसै बिना कारण छुटेर गयो। कति रोए, कति कराए, कति बिलौना गरे। आफ्नो प्रेमिकाको मलामी जाँदाको पल आजसम्म पनि भुलेको छैन। उनले किन त्यसो गरिन्, के का लागि गरिन्, त्यसको उत्तर उनले आफैसँग लिएर गइन्, सबैलाई रुवाएर, मलाई एक्लो पारेर।